सबै मित्रहरूमा नमस्कार। आजको बसी बियालोमा हामी योग दर्शनमा समाधिको स्थितिको चर्चा गर्नेछौँ। मित्रहरू, योग अन्तर्गत जम्मा तीनवटा विभागहरूको चर्चा हुन्छ। तीनवटा अन्तर्विभाग छन् योगभित्र: कर्मयोग, ज्ञानयोग र उपासना योग। कर्मयोग भन्नाले केवल मनुष्यले जे अहिले काम गर्ने गर्छ, सामान्य रूपमा घर व्यवहारका यी गोरख धन्दाका जुन कामहरू गर्ने गरिन्छ, यस्ता कामहरू गरेर जिन्दगी गुजार्नुलाई कर्मयोग भनिँदैन। शरीर, इन्द्रिय, धन सम्पत्ति, सम्पूर्ण साधनहरू जो छन् हाम्रा, अनि तिनीहरूबाट हामी जे जे कामहरू गर्छन्, त्यो जस्ता कर्तव्यहरू हामी पुरा गर्छौँ, त जे पनि हामी कामहरू गर्छौँ ती सम्पूर्ण कामको फल भगवानलाई अथवा ईश्वरलाई समर्पण गर्दै गर्दै ती कामहरूमा अनासक्त हिसाबबाट फलप्रति आसक्ति नराखिकन, कर्ममा कुनै पनि आसक्ति नराखिकन निष्काम भावबाट व्यवहार गर्ने क्रियाको नाम कर्मयोग हो। छोटकरीमा भन्दाखेरिमा काम गर्ने तर फलको आशा नराख्ने खालको काम चाहिँ कर्मयोग हो। काम गर्दै जाँदाखेरिमा काम गरिने पदार्थहरूमा, काम गरिएका वृत्तिहरूमा चित्तलाई लिएर गएर त्यहाँ फेरि राग र आसक्त जोड्न थालियो भने कर्मयोग हुँदैन। उदाहरणको लागि एउटा फिल्मको सुटिङ गरिरहेका हिरो र हिरोइन ती वास्तवमा आफूमा पति पत्नी हुँदैनन्, प्रेमी प्रेमिका पनि हुँदैनन्। केवल प्रेमी र प्रेमिकाको अथवा पति अथवा पत्नीको उनीहरू त्यहाँ एक्टिङ मात्रै गरिरहेका हुन्छन्। बास त्यसलाई त्यही एक्टिङमै मात्र सीमित राखेर फिल्मलाई उनीहरूले सुटिङ गरी सम्पन्न गर्छन् भने त्यो कर्तव्य पालना हो, बास त्यो कर्मयोग हो। तर फिल्म सुटिङ गर्दा गर्दै एक अर्काप्रतिको एकदम वासनाको भाव बढ्दै गयो, उसले उसलाई मन पराउने, उसले उसलाई मन पराउने हुन थाल्यो। दर्शकको लागि बनाइएको त्यहाँ भिडियोका सुटिङमा अरूको लागि रमाइलो हुनुको लागि बनाइएको आफू आफै रमाउन थाले, अनि भरे बेलुका ओछ्यानमा गएर उसले उसलाई, उसले उसलाई फोन गरेर रमाइलो गर्न थाले, अनि पछि कतै मिति तोकेर भेटघाट गर्न थाले, छुट्टै आफ्नो प्रेमको सम्बन्ध अगाडि बढ्न थाल्यो भने उनीहरूले फिल्मको सुटिङमा गरेको जुन क्रियाकलाप थियो त्यो क्रियाकलाप वास्तवमा जे गर्नुपर्ने थियो त्यतापट्टि काम नगरेर अर्कैतिर वासनातिर गएछन् भन्ने कुरो बुझियो। हो, यसरी काम गर्दाखेरिमा जे काम गरिनुपर्ने थियो त्यतापट्टि नलागेर विषयका वासनातिर बढी अल्झिन थालियो भनेदेखि त्यो चाहिँ कर्मयोग हुँदैन। छोटकरीमा भन्दा काम गर्ने, फलको आशा ईश्वरलाई समर्पण गर्ने, अनासक्त भएर काम गर्ने, त्यो व्यवहारको नाम नै कर्मयोग हो। श्रीमद् भगवद् गीताको 5औं अध्यायमा भनिएको छ, ब्रह्मण्याधाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्भसा। ब्रह्मणि आदाय कर्माणि संगम त्यक्त्वा करोति यः। यह जो व्यक्ति संगम त्यक्त्वा आसक्तिलाई त्याग गरेर भगवानमा समर्पित भएर कर्म गर्छ, लिप्यते न स पापेन, त्यो व्यक्ति कुनै पनि पापहरूबाट लिप्त हुँदैन। जसरी पद्मपत्रमिवाम्भसा, कमलको पातमा परेको पानीले कमलको पातलाई भिजाउँदैन, बाहिर बाहिर तर्किएर जान्छ। कमलको पात कर्कलाको पात जस्तै हुन्छ, कर्कलाकै पात सम्झौँ, त्यसमा परेको पानीले कर्कलाको पातलाई भिजाउँदैन, बाहिर बाहिर तर्किएर जान्छ। अर्थात् कर्महरूलाई ईश्वरमा समर्पण गर्दै आसक्तिलाई त्याग गरेर जसले कर्म गर्छ त्यसमा गरिएका कर्मको पुण्य अथवा पाप आदि गरेका कुनै पनि लेसहरू लिप्त हुँदैनन्। त यस्तो हुनको निम्ति के हुनुपर्छ त फेरि? यस्तो हुनको निमित्त उपासनाबाट, ध्यान समाधिबाट असम्प्रज्ञात समाधिको अवस्थासम्म साधक पुगेको हुनुपर्छ, त्यतिखेर मात्रै यो कुरा सम्भव हुन्छ। त यो भयो कर्मयोगको कुरा। अब अर्को पाटो छ ज्ञानयोग। यहाँ ज्ञान भन्नाले किताबमा पढिएर जानिएको कुरा, व्यवहारमा अनेक थरी गरेर सिकिएको कुरा, यहाँ त्यसलाई ज्ञान भनिँदैन। भौतिक पदार्थबाट जानिएको ज्ञानलाई यहाँ ज्ञान भनिन्न। सांसारिक ज्ञान, सांसारिक विज्ञान, यहाँ ज्ञान योग भनेर त्यसलाई हामी भन्दैनौँ। तर तीन गुण, ती तीन गुणबाट बनेको यो सम्पूर्ण संसारका पदार्थहरू, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, अनि त्यसै गरी स्थूल जगत, सूक्ष्म जगत अनि कारण जगत, अन्नमय कोश, प्राणमय कोश, मनोमय, विज्ञानमय, आनन्दमय कोश, शरीर, इन्द्रिय, मन, अहङ्कार, चित्त, बुद्धि, प्रकृति, महत्तत्व, यी सम्पूर्ण कुराको ज्ञान सँगसँगै परमात्मा तत्त्वको ज्ञान समेत पनि प्राप्त गर्नुलाई चाहिँ बरु ज्ञान योग भनेर भनिन्छ। तर पुस्तकबाट पढेर जानिएको ज्ञानलाई चाहिँ ज्ञान योग भनिँदैन। यस्तो ज्ञान योग प्राप्त गर्नको लागि अब आवश्यक पर्छ उपासना योग, जुन योगका अन्तर्विभाग मध्येको तेस्रो योग हो उपासना योग। पहिलो थियो कर्मयोग, दोस्रो भयो ज्ञान योग, अब तेस्रो छ उपासना योग। उपासना पनि दुई किसिमका छन्। एउटा चाहिँ विभिन्न किसिमका कामनाको निमित्त गर्ने उपासना, हे भगवान मलाई यति गरिदेऊ, म तिमीलाई यो पूजा आजा उपासना गर्छु भन्यो, अनि त्यो भनेको काम पुरा भयो, अनि त्यसपछि गएर देवताको मन्दिरमा गएर पूजा आजा गर्न थाल्यो, यो छुट्टै किसिमको उपासना हो। यस्ता भाक्कल आदि गरिएका कामहरू अर्कै उपासना हुन्। तर यहाँ त्यो उपासनालाई भनिएको होइन, यो चाहिँ उपासना मात्रै हो। तर उपासना योग भनेको चाहिँ परमात्मा प्राप्तिको लागि गरिने अष्टाङ्ग योगबाट गरिने क्रियाकलापहरू हुन् उपासना योग। त्यो पनि धारणा, ध्यान, समाधिको अवस्थामा गरिने चित्तले गर्ने उपासना चाहिँ बल्ल उपासना योग हुन्छ। चित्त कुनै एक विषयमा स्थिर राखेर धारणालाई लम्ब्याउँदै लम्ब्याउँदै गएर ध्यान प्राप्ति गर्दै र बिस्तारै त्यसलाई समाधिको सम्प्रज्ञात समाधिसम्म, फेरि त्यहाँबाट अझै अगाडि बढेर असम्प्रज्ञात समाधिसम्म साधकले जति पनि क्रियाकलापहरू आन्तरिक रूपमा गर्छ, अन्तरङ्ग रूपमा गर्छ, हो त्यसलाई उपासना योग यहाँ भनिएको हो। अब हामी आज चर्चा गर्ने विषय के थियो? समाधि स्थिति। त यो समाधि यही उपासना योग अन्तर्गत पर्दछ भनेर यति कुरा बुझिराखौँ अहिले। योग दर्शनमा समाधि अन्तिम र उच्चतम अवस्था हो। साधकको चित्त पूर्ण रूपमा स्थिर भई ध्यानको विषयमा एकाकार भइरहने अवस्था नै त्यो समाधि हो। योग चित्तवृत्ति निरोध भनेर योग सूत्रले बताएको छ। बास यहीँबाट पनि बुझिन्छ कि योग चित्तवृत्तिको निरोध गर्ने अनुशासन हो र चित्तवृत्तिको निरोध हुनु नै समाधि हो, अथवा चित्तवृत्ति निरोधको चरम रूप समाधि हो। समाधिमा मनका चञ्चलता समाप्ति हुन्छन्। ज्ञाता, ज्ञेय र ज्ञानको बीचको भेद अन्त्य हुन्छ र जो साधक हो ऊ आफ्नो निजी स्वरूपमा स्थित हुन्छ, आत्मस्वरूपमा स्थित हुन्छ, आत्म साक्षात्कार हुन्छ। समाधिका सामान्यतया दुईवटा भेद छन्, एउटा सम्प्रज्ञात समाधि, एउटा असम्प्रज्ञात समाधि। अब आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। पहिला गरौँ सम्प्रज्ञात समाधिबारे केही चिन्तन मन्थन। पतञ्जलिको सूत्र छ, वितर्क विचारानन्दास्मितारूपानुगमात् सम्प्रज्ञातः। यो पहिलो पादको 17औं सूत्र हो। यसको मतलब हो वितर्क, विचार, आनन्द, अस्मिता इत्यादिको सम्बन्धबाट चित्तवृत्तिको निरोध नै सम्प्रज्ञात समाधि हो। सम्प्रज्ञात समाधिमा कहिले वितर्कबाट, कहिले विचारबाट, कहिले आनन्दबाट र कहिले अस्मिताबाट चित्तले तिनीहरूलाई आलम्बन बनाएर साधना गरिरहेको हुन्छ। यसरी चित्तवृत्तिको निरोध गर्नु नै सम्प्रज्ञात समाधि हो। अथवा जुन वस्तुको ध्यान गरिरहेको हुन्छ चित्तले, त्यसलाई ध्येय वस्तु भनेर भनिन्छ। ध्याता भनेको ध्यान गर्नेवाला, ध्येय वस्तु भनेको जे को ध्यान गरिरहेको छ त्यो वस्तु, र ध्यान भनेको ध्यान क्रिया भइहाल्यो। त जुन ध्येय वस्तुको ध्यान गरिरहेको हुन्छ त्यो साधकले त्यसको पूर्ण रूपबाट, निशङ्क रूपमा, 100% यथार्थ रूपमा त्यसको जानकारी हुने भावना विशेषको नाम हो सम्प्रज्ञात। सम्प्रज्ञात समाधिका पनि चार प्रकार छन्। पहिलो प्रकार छ वितर्कानुगत समाधि। यो ग्राह्य रूपगत समाधि हो, किनभने यसमा ध्येयका विषयहरू हुन्छन्। ध्येयका विषय नै ग्राह्य विषयहरू हुन्। जुन भावनाद्वारा ग्राह्य अथवा ध्येय रूप स्थूल विषय विराट, महाभूत, सूर्य, चन्द्र, शरीर, स्थूल इन्द्रिय जस्ता वस्तुमा चित्तलाई आलम्बन गराइन्छ, चित्तलाई अड्याइन्छ। आलम्बन भनेको अड्याउनु, फलक्रम आलम्बन गराइन्छ र निशङ्क त्यस वस्तुको पूर्ण जानकारी हासिल हुन्छ, स्वरूप साक्षात्कार हुन्छ। जुन अनुभूति पहिले कहिल्यै नदेखेको, कहिल्यै नसुनेको, कहिल्यै नजानेको बिल्कुल नयाँ प्रतीत हुन्छ, नयाँ अनुभूति हुन्छ त्यो ज्ञानको। यस्तो समाधिलाई वितर्कानुगत समाधि भनेर भनिन्छ। यसका पनि दुई प्रकार छन्। एउटा स्थूल ध्येयको स्वरूप साक्षात हुँदा शब्द, अर्थ र ज्ञानको भावना सहित भए सवितर्क, र अर्को शब्द, अर्थ र ज्ञानको भावना मध्येमा शब्द र ज्ञान हराएर अर्थ मात्रको भावना सहितको हुँदाखेरिमा निर्वितर्क समाधि। यसलाई राम्रोसँग बुझ्नको निमित्त अझै हामी अगाडि बढौँ। सम्प्रज्ञात समाधिलाई योग सूत्रले समापत्ति भन्ने अर्को नाम दिएको छ। समापत्ति शब्दको अर्थ हुन्छ सम्प्रज्ञात समाधि अथवा तद्रूप हुनु, तदाकार हुनु। समापत्तिको मिनिङ तद्रूप हुनु, तदाकार हुनु, त्यसकै जस्तो रूप हुनु, त्यसमै आकारमा गएर लीन हुनुलाई समापत्ति भनिन्छ र त्यो अवस्थालाई सम्प्रज्ञात समाधि भनेर भनिन्छ। कसको आकारमा कहाँ गएर के लीन हुन्छ त भन्ने कुरा हामी अगाडि बढ्दै जाउँ, सुन्दै जाउँ। योग सूत्रले भन्छ, क्षीणवृत्ते रविजातस्यैव मणेर्ग्रहीत ग्रहण ग्राह्येषु तत्स्थ तदञ्जनता समापत्ति। अर्थात् राजस तामस वृत्तिले रहित उत्तम जातको अति निर्मल मणि झैँ ग्रहिता, ग्रहण र ग्राह्यमा एकाग्रता साथ स्थित भई तिनकै स्वरूपमा तन्मयता प्राप्ति वा तद्रूप वा तदाकार हुनु नै समापत्ति हो। अब के भनेको त यो? साधनाको अवस्थामा एउटा साधक हुन्छ। साधकले जुन विषयको ध्यान गर्छ, जे विषयमा आफ्नो चित्तलाई अड्याउँछ, त्यसलाई चाहिँ ध्येय भनेर, ग्राह्य भनेर भनिएको छ। त ग्राह्य चाहिँ के हुन्छ? कुनै स्थूल वस्तुमा उसको ध्यानलाई अड्याउँछ अथवा कुनै सूक्ष्म विषयमा आफ्नो ध्यानलाई अड्याउँछ भने ती स्थूल वस्तु, ती सूक्ष्म विषयहरू चाहिँ ग्राह्य हुन्छन्। ग्रहण भनेको इन्द्रियलाई बुझ्नुपर्छ र त्यसै गरी ग्रहिता भनेको चाहिँ साधक आफै हो, उसभित्र रहेको आफ्नोपन, आफ्नो भावलाई अस्मिता भनेर योगले बताउने गर्छ, उसलाई ग्रहिता भनिएको छ। त भन्न खोजेको के भने राजस वृत्तिले रहित, तामस वृत्तिले रहित एउटा उत्तम जातको अत्यन्त निर्मल मणि जस्तो, कञ्चन निर्मल मणि जस्तै ग्रहिता, ग्रहण र ग्राह्यमा एकाग्रता साथ चित्तले स्थित भएर, भनेको ध्येय वस्तुमा अथवा आफ्नो अस्मितामा अथवा आफ्ना इन्द्रियमा मन चित्त जहाँ अड्याइएको छ त्यहाँ एकाग्रता साथ स्थित भएर तिनकै स्वरूपमा तन्मय हुन्छ चित्त। जे विषयमा ऊ ध्यान गर्दै हुन्छ त्यही तन्मय हुन्छ, त्यसमै लय भएर हराउँछ। बस त्यस्तो तन्मयता प्राप्ति वा तद्रूप हुनु, त्यसकै रूपमा गएर मिल्नु, घुल्नु, तदाकार हुनु, त्यहीँ गएर मिसिनु, यस्तो अवस्था नै समापत्ति हो। त्यसो भए अब लागौँ सवितर्क अथवा सविकल्प समाधितर्फ। सवितर्क समाधि भन्नु र सविकल्प समाधि भन्नु एउटै कुरा हो। बेला बेलामा यी दुईटा शब्दले पर्यायको रूपमा आएका भनेर बुझ्नुहोला। अब यसलाई योग सूत्रले के भन्छ? तत्र शब्दार्थ ज्ञान विकल्पैः सङ्कीर्णा सवितर्का समापत्तिः। बस तत्र भनेको ती समापत्तिहरूमा, समापत्ति भन्नाले सम्प्रज्ञात समाधिहरूमध्ये शब्द अर्थ ज्ञान विकल्पैः, शब्द अर्थ र ज्ञानको विकल्पहरूद्वारा सङ्कीर्णा सवितर्का, विकल्पहरूको भेदै नरहेको चित्तको अवस्था सवितर्क समाधि हो। अब यो के भने कुरो सुन्दाखेरि के हो जस्तो लाग्छ, फेरि के भनेको बुझिन्न। अझै राम्रोसँग यसलाई क्लियर गरौँ। तर्क भन्ने शब्दको अर्थ हुन्छ शब्दमय चिन्ता। वितर्क भन्ने शब्दको अर्थ हुन्छ विशेष तर्क, मतलब विशेष चिन्ता, विशेष चिन्तन। तर्क अर्थात् शब्दमय चिन्ता, वितर्क अर्थात् विशेष तर्क। जुन समाधि प्रज्ञामा वितर्क तर्क रहन्छ त्यसलाई सवितर्क समाधि भनेर भनिन्छ। मतलब अनेक किसिमका चिन्तनहरू रहि नै रहन्छ, विशेष तर्कहरू त्यहाँ बाँकी नै रहिरहन्छ। त्यसलाई सवितर्क समाधि भनिन्छ सजिलो रूपमा भन्दाखेरिमा। अब शब्द, अर्थ र ज्ञान भनेर अघि हामीले भनेका छौँ, के हो त त्यो भनेको हैन? शब्द भनेको कर्णरूपी इन्द्रियले, कान इन्द्रियले ग्रहण गर्न सक्ने विशेष अर्थवाला आवाजको रूप नै शब्द हो। जस्तै कसैले गाई भन्यो, त्यो गाई एउटा शब्द हो। घर भन्यो, त्यो घर एउटा शब्द हो। यसलाई रूप पनि भनिन्छ भाषा विज्ञानमा, शब्द पनि भनिन्छ। बास शब्द भनेको के? कान इन्द्रियले विशेष अर्थ ग्रहण गर्न सक्ने गरी सुनेको आवाज। अब अर्थ भनेको के? त्यो गाई भन्ने शब्द जो कानमा परेको छ त्यसले व्यक्त गर्ने अर्थ विशेष। गाई शब्दले बताउने चार खुट्टा टेकेर हिँड्ने एउटा पशु, गाई भन्ने चाहिँ शब्द भयो। त्यो गाई शब्दले बुझाउने एउटा वस्तु जो पशु छ त्यो चाहिँ के भयो? अर्थ भयो। अब ज्ञान भनेको के? यहाँनिर ज्ञान भनेको शब्द र अर्थ दुवैलाई प्रकाश गर्ने सत्व प्रधान बुद्धिवृत्ति जो शब्द गाई र अर्थ गाई मिलेर बताउने पशु अर्थ गाईको बारेमा साधकभित्र रहेको जानकारी। शब्द, अर्थ र ज्ञानहरू यी तीनवटा कुराहरू भिन्न भिन्नै हुन्, तर निरन्तर अभ्यासको कारणबाट एकै जस्तो प्रतीति भइरहन्छ। शब्द, अर्थ र ज्ञान भिन्न होइन त? भिन्न हो। हामीले बोल्ने गरेको गाई भन्ने उच्चारण गरेको शब्द छुट्टै छ, त्यसै गरी त्यसले विशेष अर्थ राख्नेवाला त्यो पशु चार खुट्टा टेक्ने, दुध दिने होइन, हामी घरमा पाल्ने गरेको जो गाई हो उसको अर्थ त्यो गाई हो नि, त्यो गाई शब्द गाई, अर्थ गाई र त्यो गाईको बारेमा हामीले मस्तिष्कमा जानकारी राखेको ज्ञान, यी तीनवटा कुराहरू वास्तवमा भिन्न भिन्न छन्, फरक फरक छन्। जब साधकले गाईमा चित्त एकाग्र गर्छ तब समाधिस्थ चित्तमा गाई शब्द, गाई अर्थ र गाईको ज्ञान एक अर्कामा अभेद भएर सबै एउटै जस्तो भएर तिनैवटा कुराहरू एकाकार हुन्छन्। कुन हो शब्द, कुन हो अर्थ, कुन हो ज्ञान भन्ने कुरो थाहा हुँदैन, त्यहाँ एउटै बन्छ। यही अवस्थाको समापत्ति सवितर्क समापत्ति हो, सवितर्क समाधि हो। सविकल्प पनि यसलाई भनिन्छ, सविकल्प समाधि भने पनि हुन्छ, किनकि यसमा शब्द, अर्थ र ज्ञान यी तीनवटा कुराको विकल्प रहेकै हुन्छ, चित्तले पत्ता नपाएको मात्रै हो। त्यसैले यसलाई सविकल्प अथवा सवितर्क समाधि भनेर भनियो। अब लागौँ निर्वितर्क समाधितर्फ। स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का, अथवा स्मृति शुद्ध भएपछि, स्मृति परिशुद्धौ, स्मृति शुद्ध भएपछि, यहाँ स्मृति भनेको चित्तलाई मान्नुपर्छ, शब्द र ज्ञानको संस्कार हटेपछि भन्न खोजेको, शब्द र ज्ञानको संस्कार हटेपछि चित्त शुद्ध भएको भनेर मानिन्छ। किन भनेदेखि यो शब्द र ज्ञान भन्ने विषय प्राकृतिक होइन। शब्द त्यो वस्तुलाई मान्छेले दिएको, जस्तै किताबलाई किताब भन्ने शब्द जुन दिइयो त्यो किताब भन्ने शब्दको र वास्तवमा त्यो ठेली ग्रन्थको बिचमा केही सम्बन्ध छैन। मानिसले त्यस्तो शब्द दियो र त्यो वस्तुसँग लिएर गएर जोडिदियो। यहाँहरू सबैले भाषा विज्ञानमा त्यो अध्ययन गर्नुभएको छ, भाषा यादृच्छिक हुन्छ भनेर। त्यसैले कुनै पनि वस्तुलाई दिएको नाम नै त्यसको शब्द हो। त्यो शब्द वास्तवमा के हो त? बाहिरी आवरण मात्रै हो। अर्को कुरा, त्यो कुनै वस्तु गाई छ, आगो छ अथवा पुस्तक छ, त्यो वस्तुको बारेमा त्यो गाई भन्ने शब्दले हामीले जानेको गाई, पुस्तक भन्ने शब्दले हामीले जानेको पुस्तक, होइन, घर भन्ने शब्दले हामीले जानेको घरको जुन ज्ञान हाम्रो मस्तिष्कभित्र रहेको छ त्यो पनि वास्तवमा के हो त? त्यो वास्तविक अर्थ गाई, वास्तविक अर्थ पुस्तक, वास्तविक अर्थ आगोको बारेमा हामीले राखेको जानकारी वा ज्ञान जो छ यो पनि बाहिरी आवरण मात्रै हो। त्यो के चिज हो भन्ने कुरा हामीलाई वास्तविक रूपमा थाहै छैन। उदाहरणको लागि पानीको एउटा थोपो मैले त चिनेको छु, जानेको छु, पानी थाहा छ हामीलाई भन्ने हुन्छ। कहाँ थाहा छ? त्यो पानीभित्र हाइड्रोजन कति मात्रामा छ, अक्सिजनको मात्रा कति छ, होइन, यो सबै कुरो थाहा हुन्छ त? थाहा हुँदैन।
मस्तिष्कमा प्रत्येक यी बाहिरी पदार्थ र ज्ञान एकैचोटि हामीलाई सबै कुरा थाहा हुन सक्दैन। त्यसैले हामीले जानेको ज्ञान के हुन्छ? अपुरो हुन्छ र त्यो झुटो पनि हुनसक्छ। त्यो हाम्रो मस्तिष्कले, व्यक्ति पछिका मस्तिष्कले कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिने ज्ञान फरक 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 हुनसक्छ। त्यसकारण त्यो पनि के हो त? बाहिरी कुरा हो, झुटो नै हुनसक्छ, झुटो नै हुन्छ। त्यसैले शब्द र त्यो हामीले जानेको ज्ञान जुन छ, यो दुईटालाई हटाएपछि अब के बाँकी रहन्छ? अर्थ मात्र बाँकी रहन्छ। हो, त्यो चिज चाहिँ के हो त? शुद्ध चिज हो। चित्त त्यसमै गएर अड्न थालेपछि शब्द र ज्ञानलाई हटाएर चित्त चाहिँ अर्थसँग गएर एकाकार भयो भने स्वरूप शून्य हुन्छ। अनिखेर चित्त आफ्नो स्वरूपमा शून्य हुन्छ, आफ्नो अलग अस्तित्व उसले देखाउँदैन, अर्थ मात्र निर्भाषा अर्थात् केवल अर्थ प्रकाशित हुन्छ। त्यहाँ न त शब्द रहन्छ न त ज्ञान रहन्छ, केवल अर्थ मात्र रहन्छ। त्यही अर्थसँग के हुन्छ? चित्त घुलेर बस्छ। हो, यस अवस्थालाई भनिन्छ निर्वितर्क समाधि अथवा निर्विकल्प समाधि। अब यहाँ कोही विकल्प छैन, केवल एउटा चिज छ, त्यो के हो? अर्थ। अर्थको अरू विकल्प छैन, शब्द पनि छैन, ज्ञान पनि छैन। त्यसकारण यो के भयो? निर्विकल्प समाधि भयो। यसलाई अझ सजिलो गरी भन्दाखेरिमा सविकल्प समाधिमा शब्द, अर्थ, ज्ञान र चित्त यी चारैवटा कुराहरू घुल्छन्। चित्तसँग शब्द, अर्थ र ज्ञान एकमुष्ट रूपमा घुलिदिन्छ अनि यो सबै कुरा एउटै बनिदिन्छ अनि ध्येय वस्तुको झलक त्यहीँ आउँछ। यसमा स्मृति अथवा चित्त पुरै शुद्ध भइसकेको हुन्न, त्यसकारण यो सविकल्प समाधि। जब शब्द र ज्ञानको विकल्प वा भेद हराउँछ, त्यहाँ केवल अर्थ गाई मात्र चित्तमा प्रकाशमान हुन्छ। यही अवस्था निर्वितर्क अथवा निर्विकल्प समापत्ति हो। अब सजिलो उदाहरणमा जाउँ है त, एउटा स्पष्ट बुझौँ। मानौ मैले आगो भन्ने एउटा ध्येय बनाएर आगोलाई चिन्तन गर्दै समाधि लगाएँ। आगो एउटा वस्तु हुन्छ नि, आँखा चिम्लेर आगोमा चिन्तन गरिरहेँ, आगो वस्तुमा समाधि लगाएँ। अब सवितर्कमा के हुन्छ भने मनमा आगोको शब्द गुन्जिरहन्छ, शब्द भयो, आगोको किताबी ज्ञान आउँछ, मैले आगोलाई कसरी बुझेको छु मेरो मस्तिष्कमा त्यो ज्ञान पनि मेरो मनमा आउँछ। उज्यालो तातो वस्तु पनि त्यहाँ देखिन्छ, तातो तातो उज्यालो उज्यालो वस्तु पनि देखिन्छ, त्यो उसको अर्थ भयो। आगोको बारेमा जानिएको ज्ञान पनि सँगसँगै त्यहीँ आउँछ, त्यो उसको ज्ञान भयो। र आगोको शब्द पनि त्यहाँ गुन्जिन्छ मनमा, त्यो शब्द भयो। यसरी शब्द पनि, ज्ञान पनि, अर्थ पनि तिनैवटा वस्तु एक आपसमा घुलेर यी तिनै एक ढिक्का भएर त्यहाँ आउँछन्। यस्तो अवस्थामा शब्द, ज्ञान र अर्थ यी तिनैवटा तत्त्वहरू एकमुष्ट भएर आउने हुँदा त्यहाँ भिन्नता प्रकट हुँदैन र यी तिनै विकल्पहरूसँग चित्त घुल्न थाल्छ। यो भयो सविकल्प समाधि। अब निर्वितर्कमा आगो शब्दको गुन्जन पनि हराउँछ, यो आगो हो भन्ने मस्तिष्कको त्यो ज्ञान पनि हराउँछ, तर तातो तातो उज्यालो दाहक, त्यो दाहक दहन गर्ने क्षमता भएको त्यो दाहक अग्नि, त्यो वस्तुको अग्नि नभनौँ, त्यहाँ अग्नि भन्ने कुरै हराउँछ, किन अग्नि त शब्द हो नि त्यसलाई दिएको। बास तातो तातो उज्यालो उज्यालो पोल्ने खालको एउटा वस्तुको स्वरूप जो अर्थ हो, त्यो अर्थ मात्र चित्तमा टल्किन्छ। ऐना जसरी चित्तले अर्थलाई मात्र प्रतिबिम्बित गर्छ, अर्थात् ध्येय विषयमा मात्र चित्त रहन्छ, किनकि यो अवस्थामा शब्द र ज्ञानको विकल्प समाप्ति सकेको हुन्छ, केवल पदार्थ स्वरूप मात्र विद्यमान हुन्छ। चित्त पनि ध्येय रूपमै प्रतीत हुन्छ, त्यही अर्थ रूपमा गएर चित्त पनि घुलिदिन्छ, त्यहाँ अर्को विकल्प केही पनि रहँदैन, केवल अर्थ मात्र रहन्छ। त्यसकारण यो निर्विकल्प समाधि। अब प्रश्न, त्यस्तो किन हुन्छ? सुनौ, शब्द र ज्ञान हाम्रा स्मृति र कल्पनाले बनाएका विकल्प वृत्ति हुन्। कुनै पनि पदार्थलाई शब्द मनुष्यले दिएको हो, त्यो पदार्थको बारेमा ज्ञान त्यही मनुष्यको मस्तिष्कले लिएको हो। यो अवस्थामा चित्त यति निर्मल हुन्छ कि बाह्य आवरणहरू बिस्तारै हट्छ।
बाह्य आवरण भन्नाले कुनै पनि वस्तु अर्थको बाहिरी शब्द र बाहिरी ज्ञान, त्यो आवरण हो। त्यो आवरण हटेर जान्छ र जस्तो वस्तु छ त्यस्तै रूपमा अर्थ मात्र प्रकाशित हुन्छ चित्तमा। किनकि आगो शब्द पनि हामीले दिएको झुट हो। आगोको ज्ञान हामीले जति लिएका छौँ त्यो पनि या त गलत या त अपुरो छ, पुरै ज्ञान छैन। हामीले हाम्रो बुद्धिले बनाएको ज्ञान हो त्यो। व्यक्ति पछि फरक फरक त्यो ज्ञान प्रतीत हुने भएकोले त्यो पनि यथार्थ होइन, भ्रम हो। त्यसैले चित्तले शुद्ध अर्थ स्वरूप मात्र ग्रहण गर्छ, आवरण नाश हुन्छ, चित्त अर्थमै एकाकार हुन्छ। यसलाई भनिन्छ ग्राह्य समापत्ति। यसपछि चित्त अझै सङ्लिन्छ, अझ सूक्ष्मतातिर प्रवेश गर्छ र सविचार र निर्विचार समाधि त्यसपछि आउँछन्, जहाँ अर्थको सूक्ष्म कारण तन्मात्रा मात्र रहन्छ। अब सम्प्रज्ञात समाधिका प्रकारहरूमध्ये हामी दोस्रोमा जाँदैछौँ, विचारानुगत समाधि। पहिलो थियो वितर्कानुगत समाधि, त्यसमा पनि दुईटा आँगा थिए, एउटा सवितर्क अथवा सविकल्प समाधि, अर्को निर्विकल्प अथवा निर्वितर्क समाधि। अब दोस्रो प्रकार छ विचारानुगत समाधि। यो पनि ग्राह्य रूपगत समाधि हो। यसमा पनि कुनै ग्राह्य वस्तुमा चित्त एकाकार हुन्छ। वितर्कानुगत समाधिबाट जब चित्तले वस्तुको स्थूल आकारको साक्षात ग्रहण गर्छ, उसको ध्यान क्षमता बढ्दै बढ्दै जान्छ। अघिनका दुईवटा साधना उसले गर्दै गएपछि चित्तको उसको क्षमता अझ बढ्दै जान्छ। अब निरन्तर साधना उसले गरि नै रहेको हुन्छ। यसरी निरन्तर साधना गर्दै जाँदा उसको चित्तको ध्येय अब स्थूल वस्तुमा नभई सूक्ष्म तत्त्वमा गएर अड्छ। स्थूल भन्नाले इन्द्रिय अथवा कुनै भौतिक पदार्थ, तर सूक्ष्म तत्त्व भन्नाले ती भौतिक पदार्थका कारणस्वरूप रहेको तन्मात्राहरू र इन्द्रियको सूक्ष्म इन्द्रिय हो। अब चित्त त्यतातिर प्रवेश गर्छ, कारणतिर प्रवेश गर्छ, कार्यतिर होइन। अघिको समाधिमा चित्तले कार्य रूपमा ध्यान गरेको थियो, ध्येय बनाएर। अब कारण रूपतिर बिस्तारै प्रवेश गर्छ, किनभने कार्यभन्दा कारण अझै सूक्ष्म हुन्छ। तिनै सूक्ष्म तत्त्वको यथार्थ रूप साक्षात गर्छ। यसैलाई विचारानुगत भनेर भनिन्छ। यो पनि देश, काल र धर्मको भावना सहित भयो भने सविचार र रहित भयो भने निर्विचार भनेर दुई भाग लगाइएको छ। निर्विचारमा अर्थ मात्र धर्मी भएर निर्विकल्प जस्तै भएर रहन्छ। वितर्कानुगत जुन हामीले अघि नै चर्चा गऱ्यौँ, वितर्कानुगत समाधिमा चित्तले स्थूल विषयलाई ध्यान गर्छ, जस्तै इन्द्रिय, भौतिक जगतका पृथ्वी, जल, तेज, वायु इत्यादि गरेका वस्तुहरूमा आफ्नो ध्येय बनाएर त्यसमा आलम्बन गर्छ चित्तले। तर त्यसमा आलम्बन गर्दाखेरि के हुन्छ? चित्तमा तर्क वितर्क चल्छन्। त्यसैले त्यो सवितर्क निर्वितर्क भयो। बिस्तारै एकाग्रता चित्तको बढ्दै गएपछि स्थूलबाट चित्त बिस्तारै सूक्ष्मतिर प्रवेश गर्न थाल्छ, सूक्ष्मतिर प्रवृत्त हुन्छ। हो, अब वितर्कबाट, तर्क र वितर्कबाट चित्त विचारभित्र प्रवेश गर्छ भनेर बुझौँ। यही विचारभित्र प्रवेश गरेको अवस्था हो विचारानुगत समाधि। योग सूत्रले भन्छ, एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता, अथवा यही सवितर्क निर्वितर्क समापत्तिको निरूपणबाटै सविचार र निर्विचारको पनि सूक्ष्म विषयी व्याख्यान बुझ्नु मात्रै भनेर छोडिदियो। अब त्यो भने के त? आउनुहोस्, अब सविचार समापत्ति र निर्विचार समापत्तिलाई फेरि हामी एकछिन हेरौँ। पहिला सविचार समापत्ति हेरौँ। चित्तको एकाग्रता बढ्दै जाँदा, चित्तको एकाग्रता बढ्दै जाँदा देश, काल र निमित्तको विचारसँग मिली कुनै सूक्ष्म ध्येय विषयमा चित्त एकरूप हुन्छ। भनेको मतलब सविचार समाधिमा चित्तले भौतिक वस्तुको पनि सूक्ष्म तत्त्वलाई, तन्मात्राको चाहिँ ध्यान गरेको हुन्छ। तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध हो, यसको ध्यान गर्छ।
त्यसलाई आफ्नो ग्राह्य वस्तु बनाउँछ, त्यसमा चिन्तन गर्छ, शब्द स्पर्श रूप रसमा चिन्तन गर्छ। मानौ उसले गन्धको चिन्तन गर्दैछ, गन्धमा ध्यान गर्दैछ, नाकबाट गन्ध लिइरहेको छ, त्यो अर्थ भयो। अनि त्यसपछि गन्ध भन्ने शब्द उसलाई ज्ञान छ र गन्धको विषयमा उसलाई केही जानकारी पनि छ, शब्द पनि छ, अर्थ पनि छ, ज्ञान पनि छ। यी सबै कुरोलाई एकाकार गर्छ उसले र त्यो समष्टि रूपमा एकैपटक साक्षात गर्छ। यही नै सविचार समाधि हो। अब निर्विचारमा चाहिँ के हुन्छ भने चित्तको एकाग्रता अझै बढ्दै गएको हुन्छ सविचारभन्दा। अझ अगाडि बढिसकेपछि जे वस्तुमा उसले फेरि ध्यान गर्ने हो त्यसको आफ्नो देशकाल र निमित्त, उसको आफ्नो धर्म जुन हुन्छ त्यसबाट ऊ शुद्ध हुन्छ। कहाँको थियो, के थियो, कुन ठाउँको थियो, कहिलेको थियो भन्ने कुरो उसले सम्झँदैन। केवल गन्धको शब्द पनि हराउँछ, गन्धको ज्ञान पनि हराउँछ, गन्धको अर्थ मात्र एउटा बाँकी रहन्छ। केवल अर्थधर्मी मात्रसँग उसको स्वरूपसँग साक्षात्कार हुन्छ, स्वरूपसँग चित्त तदाकार हुन्छ, अथवा भनौँ चित्तमा गन्धको अर्थ प्रकाशित हुन्छ। हो, यो हो निर्विचार समाधि। अब जसरी स्थूलभूत वा भौतिक पदार्थमा शब्द, अर्थ र ज्ञानको विकल्पबाट मिश्रित अवस्था सवितर्क समाधि हुन्छ, त्यसै गरी देश, काल, रूप आदि विशेषणबाट अनुभवपूर्वक सूक्ष्मभूत परमाणुहरूमा, तन्मात्राहरूमा जो शब्द, अर्थ, ज्ञानको विकल्पसँग मिश्रित समाधि हुन्छ, मिश्रित चित्तको अवस्था हुन्छ, त्यो चाहिँ सविचार हुन्छ। र शब्द र ज्ञान हटेर अर्थ मात्र प्रकाशित हुँदा निर्विचार हुन्छ। अब यो देशकाल भने के? देशकाल भनेको छ फेरि हैन, तल माथि यता उता, देश भने त्यही हो, ठाउँ के ठाउँ, तल माथि यता उता गरिएका ठाउँहरू देश भए। काल भनेको वर्तमान काल, भूतकाल, यो बेलाको त्यो बेलाको, अस्तिनको भोलिको भनियो भने काल भयो। र ज्ञान भनेको कार्य र कारण रूपको ज्ञान हो। अथवा हामीले सांख्य दर्शन पढ्दाखेरिमा प्रकृति र विकृति भनेर पढेका थियौँ। हो, ती सबै विकृतिहरू कार्य हुन् भने प्रकृतिहरू कारण हुन्। जेले कुनै चिज उत्पादन गरेको छ त्यो उत्पादन गर्नेवाला कारण हो, निस्किएकोवाला कार्य हो। जस्तै प्रकृतिबाट महत्तत्वको सिर्जना भएको छ, त्यसकारण प्रकृति कारण हो, महत्तत्व कार्य हो। महत्तत्वबाट तन्मात्राको उदय भएको छ, ती तन्मात्राहरू कार्य हुन्, महत्तत्व के भए? कारण भयो। हो, यहाँ पनि त्यो कार्य र कारणको रूप चाहिँ के हो? ज्ञान हो। जस्तै पृथ्वीको परमाणु सूक्ष्म पृथ्वी कार्य हो भने त्यसको कारण के हो? गन्ध तन्मात्रा हो। त्यसैले पृथ्वीको परमाणु जो सूक्ष्म पृथ्वी छ त्यसको कारण गन्ध तन्मात्रा प्रधान सबै पाँचवटा तन्मात्राहरू हुन्। अनि त्यसै गरी जलको परमाणु अथवा सूक्ष्म जलको त्यो सूक्ष्म जलरूपी कार्यको कारण के हो भन्दा केबाट बन्छ त्यो भने गन्ध बाहेकका रस तन्मात्रा प्रधान चार तन्मात्राबाट बन्छ। मुख्य चाहिँ रस हुन्छ, बाँकी रहेका गन्धभन्दा बाहेकका शब्द, स्पर्श र रूप, यी तीनवटा तन्मात्रासँग रस चाहिँ प्रधान भएपछि जलतत्त्वको उत्पत्ति हुन्छ। हो, त्यसै गरी अग्निको परमाणु सूक्ष्म अग्नि जो कार्यरूप हुन्छ त्यसको कारण चाहिँ गन्ध र रस बाहेकका अरू रूप आदि गरेका तीन मात्रा हुन्छन्, तीनवटा तन्मात्रा हुन्छन्। रूप चाहिँ त्यसको मुख्य हुन्छ, त्यसकारण त्यसबाट उज्यालो तत्त्वको सृष्टि भएको छ। वायुको परमाणु अथवा सूक्ष्म वायु कार्यरूप हो भने त्यसको कारण के हो? गन्ध, रस र रूपले हीन भएको स्पर्श तन्मात्रा प्रधान भएको दुईवटा तन्मात्राहरू चाहिँ वायु तत्त्वका कारण हुन्। त्यसै गरी आकाशको परमाणु वा कार्यरूप सूक्ष्म आकाशको कारण केवल शब्द तन्मात्रा मात्र हो। हो, यसरी जानकारी हासिल गर्नु चाहिँ कार्य कारण रूप ज्ञान हो। अब बुझ्नुपर्ने कुरा के हो भने देश, काल र कार्यकारणको अनुभवपूर्वक सूक्ष्म तन्मात्राहरू सवितर्क समाधिमा जस्तै शब्द, अर्थ, ज्ञानका विकल्पसँग मिश्रित भएर चित्त तिनमै एकाकार हुन्छ भने त्यो सविचार समाधि। अनि देश, काल, कार्य, कारण रूप विशेषणहरूको अनुभव त्यागेर विकल्प ज्ञानको कारण शब्द र ज्ञान दुवैलाई स्मृतिबाट परिशुद्ध गरेर ती पनि हटाइसकेर सूक्ष्मभूत परमाणु रूप अर्थ मात्र विषयक सूक्ष्म परमाणु तन्मात्राको अर्थमात्र विषयक जो समापत्ति हुन्छ, शून्य स्वरूपमा अर्थमात्रको रूपमा भासमान हुन्छ, प्रकाशमान हुन्छ, हो त्यो चाहिँ निर्विचार समाधि हुन्छ। अर्थात् सूक्ष्म तत्त्वको देश काल आदि हराउँछ, शब्द र ज्ञान पनि हराउँछ, अर्थरूप मात्र बाँकी रहन्छ, त्यही नै के हो? निर्विचार समाधि हो। अझै स्पष्ट गरौँ। सविचार समाधिमा सूक्ष्म तत्त्व, पृथ्वी तत्त्व, गन्ध तन्मात्रा प्रधान, पञ्च तन्मात्राबाट बनेको हो भन्ने जस्ता कार्यकारण भावको विचार विद्यमान रहन्छ। तर निर्विचार समाधिमा केवल अर्थ वा सूक्ष्म तत्त्वको मात्र भान हुन्छ, अन्य विचार केही पनि रहँदैन। त्यो तत्त्वको नाम पनि रहँदैन, त्यो तत्त्वको ज्ञान पनि रहँदैन, केवल तत्त्वको मात्र आभास त्यहाँ हुन्छ। शब्द तत्त्व मात्र प्रकाशित हुन्छ, स्पर्श तत्त्व मात्र प्रकाशित हुन्छ, रूप तत्त्व मात्र प्रकाशित हुन्छ, गन्ध तत्त्व मात्र प्रकाशित हुन्छ। गन्ध भन्ने शब्द पनि हराउँछ, और त्यसको चाहिँ गन्धको बारेमा आफूले जानकारी लिएको ज्ञान पनि हराउँछ। देश, काल र कार्य कारण रूप पनि सम्पूर्ण हराउँछ, केवल तत्त्व मात्र प्रकाशित हुन्छ, अरू कोही पनि विचार त्यहाँ रहँदैन। त्यसकारण त्यो के भयो? निर्विचार समाधि भयो। यो सविचार र निर्विचारमा फरक यति नै हो। समग्रमा स्थूल पदार्थमा विषय बनाएर साधना गरियो भने त्यो सवितर्क र निर्वितर्क समाधि हुन्छ। सूक्ष्म पदार्थलाई विषय बनाएर साधना गरियो भने त्यो सविचार र निर्विचार समाधि हुन्छ। अब लागौँ तेस्रो सम्प्रज्ञात समाधितर्फ। यो छ आनन्द अनुगत समाधि। विचारानुगतको निरन्तर अभ्यास बढ्दै गएपछि अघि भर्खर भनिएको जो विचारानुगत समाधि थिए, सविचार र निर्विचार समाधि हो, यसको अभ्यास बढ्दै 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 गइसकेपछि चित्त अझै शुद्ध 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 बन्दै जान्छ। एकाग्रताको वृत्ति अझै बढ्दै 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 जान्छ। इन्द्रिय एवं तन्मात्राको कारण रूप अहङ्कारलाई भेट्टाउँछ चित्तले। इन्द्रियलाई र तन्मात्रालाई केले उत्पादन गरेको भन्दा अहङ्कारले उत्पादन गरेको, बस त्यो अहङ्कारलाई भेट्टाउँछ, साक्षात्कार गर्छ। यहाँ इन्द्रियको कारण प्रकृति सात्विक अहङ्कार हुँदा चित्तले सत्वगुणकै अधिकता प्राप्त गर्छ र आनन्दमय प्रतीत हुन्छ। यस बेला चित्त कुनै ग्राह्य विषयमा लाग्दैन, केवल आनन्द मात्रै महसुस गरिरहेको हुन्छ। त्यसैले यसलाई ग्राह्य रूपको समाधि नभनेर केवल ग्रहण रूपको मात्र समाधि भनिएको छ। चित्तमा केवल अहङ्कार घुलिरहेको हुन्छ। अहङ्कार घुलेको चित्तले आनन्दको महसुस गरिरहेको हुन्छ। केवल आनन्द मात्र उसको विषय बन्दछ। अहम अस्मि, अहम अस्मि, अहम अस्मि, म सुखी हुँ, म सुखी हुँ, म सुखी छु भन्ने मात्र अनुभव उसमा उत्पत्ति हुन्छ। तर यही अन्तिम अवस्था भने होइन। कैयौँ साधकहरू यसमै सन्तुष्ट भएर त्यहीँ अड्किन्छन्, त्यहाँभन्दा अगाडि बढ्दैनन्। किनभने अब म सुखी हुँ, म हुँ, अहम अस्मि भन्ने उनीहरूले ज्ञान प्राप्त गरे होइन, यति भएपछि मलाई पुग्यो भनेर उनीहरू चुप लाग्छन्। यहाँबाट अघि बढेन भने चाहिँ आत्मस्वरूपको साक्षात हुँदैन। भोलि पर्सि शरीर छाडेपछि लामो समयसम्म उसले कैवल्यको भोग गर्छ, उसको नाम विदेह हुन्छ मात्रै हो, कैवल्य समानको भोग गर्छ। अब हेरौँ अर्को अस्मितानुगत समाधि, चौथो। यो पनि सम्प्रज्ञात समाधिको चौथो रूप हो, अस्मिता अनुगत समाधि। अहङ्कारको कारण अस्मिता हो। अस्मिता भनेको, अस्मि भनेको हुँ, ता भनेको पन।
म हुँको भावलाई नै अस्मिता भनिन्छ। सूत्रले भन्छ दृग्दर्शन शक्त्यो एकात्मता इव अस्मिता, अथवा दृक दर्शन, द्रष्टा र दर्शन अनि शक्त्यो अझ शक्तिको भनेको मतलब पुरुष द्रष्टा भयो, दर्शन शक्ति, बुद्धि र चित्त भयो, यी सबैको एकात्मता एउटै हुनु नै अस्मिता हो भनियो। पुरुष र चित्तको एकात्मताको अवस्था के हो? अस्मिता हो। मनुष्यको शरीरभित्र रहेको पुरुष तत्त्व, चेतन तत्त्व र चित्तको बीचको घुलनशील अवस्था के हो? अस्मिता हो। यहाँ त्यस्तो भान हुन्छ कि एकै जस्तो भान हुन्छ, चित्त र पुरुष एउटै जस्तो भान हुन्छ। अनुभवगत अहम भाव यहाँ उत्पत्ति हुन्छ, म हुनुको भाव यहाँ खुल्दछ चित्तमा, अहङ्कारकै सूक्ष्म रूप हो यो। योगीले आनन्दानुगत समाधिबाट अघि बढ्दै जाँदा चेतन तत्त्वबाट प्रतिबिम्बित चित्त जसमा बीजरूप अहङ्कार रहिरहेको हुन्छ हो, अथवा त्यसमा चित्त चाहिँ बीजरूप अहङ्कार र अहङ्कार उपाधियुक्त जो पुरुष हुन्छ हो, त्यहाँबाट पुरुष र चित्तमा अभिन्नता आरोप हुन्छ। छोटकरीमा भन्दाखेरिमा अस्मितानुगत समाधिमा चित्तमा पुरुष आएर घुलेको हुन्छ, त्यसकै नाम अस्मिता हो। अथवा यहाँ चित्त प्लस पुरुष यी एकाकार हुन्छन्। यसरी चित्तको एकाग्रता यति बढ्दै जान्छ कि अस्मितामा धारण गर्दै जाँदा उसमा आफ्नो यथार्थ रूप साक्षात हुन थाल्छ। यसैलाई अस्मितानुगत सम्प्रज्ञात समाधि भनेर भनिन्छ। यस अवस्थामा म सुखी हुँ, म सुखी हुँ, अहम अस्मि, अहम अस्मि भन्ने जुन अघि आनन्दानुगत समाधिको भाव थियो, त्यो भाव अझै निर्मल भएर अगाडि बढ्छ र अस्मि अस्मि, म हुँ, म हुँ, म छु, म छु भन्ने मात्र ज्ञान शेष रहन्छ। यो वृत्तिवाला चित्तको अवस्था एकदम आनन्ददायी हुन्छ। कतिपय योगीहरू यसैलाई आत्मस्वरूप पनि मान्ने गर्छन् र त्यहाँबाट अगाडि बढ्दैनन्, यतिमै सन्तुष्ट हुन्छन्। तर यही नै अन्तिम होइन, ती अस्मिता भावमा अड्किन्छन्। देहान्त पश्चात लामो समयसम्म कैवल्य समान आनन्द भोग गर्छन्, जुन अनुभव शब्दले बताउन सकिन्न। माथि वर्णित जति पनि हामीले समाधिहरू यहाँ अहिले बताइयो, यी सबै सालम्बन अथवा सबीज समाधि हुन्। किन भन्दा किनकि यिनमा चित्तले कुनै बीज बोकी नै राखेको हुन्छ। बीजरूप कार्यकारणहरू चित्तमा रहि नै रहेको हुन्छ। कतै तर्कहरू रहे, शब्द ज्ञान अर्थ रह्यो, कतै शब्द र ज्ञान हराएर अर्थ बाँकी रह्यो, चित्तमा घोलेर बस्यो, कतै देशकाल परिस्थिति सम्पूर्ण घोलेर बस्यो, कतै देशकाल परिस्थिति विहीन भएर बस्यो। यसरी कतै अहङ्कारसँग घोलेर चित्त बस्यो, आनन्दानुगत भयो, कतै पुरुषसँग घोलेर चित्त बस्यो, अस्मितानुगत भयो। त्यसकारण यी सबै समाधिहरू के भए त सबीज समाधि भए, सालम्बन समाधि भए। चित्त केही न केहीमा गएर आलम्बन गरिरहेकै छ, चित्त छुट्टिएको छैन। अथवा वितर्कानुगत समाधिमा चित्तमा स्थूलभूत, त्यसको कारणभूत तन्मात्रा, त्यसको कारणरूप अहङ्कार र त्यसको पनि कारणरूप अस्मिता, यी चार तहको बीज, यिनै बीज आलम्बनमा चित्तवृत्ति अडेको थियो। विचारानुगत समाधिमा तृतीयानुगत थियो, तन्मात्रा, अहङ्कार र अस्मिता, यी तीन तहको आलम्बन थियो। आनन्दानुगतमा यो द्वयानुगत थियो, यसमा अहङ्कार र अस्मिता दुई तहको आलम्बन थियो। अस्मितानुगतमा एकानुगत थियो यो, यसमा केवल अस्मिता मात्रै आलम्बन थियो। अब यी माथि बताइएका चार थरी जो समाधि छन्, सम्प्रज्ञात समाधि, यी समाधिको साधन गर्दा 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 पुरुष र चित्तको एकाकारमा बोध हुने अस्मितानुगत समाधिमा नरोकिकन अझै अगाडि बढ्दै बढ्दै जाने हो भने पुरुष र चित्तमा भिन्नता देखाउनेवाला विवेक ख्याति रूपवृत्तिको उदय हुन्छ। अर्थात् यो अस्मितानुगत समाधिमा अझै अगाडि बढ्दै गएपछि यहाँ चाहिँ पुरुष र चित्तको भेद देखिएको छैन अस्मितानुगत समाधिमा।
तर बिस्तारै अगाडि बढ्दै गएपछि चित्तले अझै सूक्ष्मता सूक्ष्मता पक्रिँदै जान्छ र पुरुष र चित्त पनि के हुन्छ, बिस्तारै अलग्गिन्छ। हो, त्यतिखेरको अवस्थालाई भनिन्छ विवेक ख्याति। यतिखेर पनि आत्मस्वरूप स्थिति प्राप्त भइसकेको हुँदैन। त्यो अभावलाई पुरा गर्न अझ परम वैराग्यको वृत्ति नेति नेति अर्थात् यो आत्मस्वरूप होइन, यही नै आत्मस्वरूप चाहिँ होइन भन्ने किसिमको बुद्धिलाई अगाडि लिएर अझै बढ्नुपर्छ। र यही नेति नेतिको साधनाबाट अगाडि बढ्दै गएपछि असम्प्रज्ञात समाधि सिद्धि हुन्छ। यहाँ चित्त र पुरुष घुल्दैन, केवल चित्तमा पुरुषको दर्शन हुन्छ, पुरुष प्रकाशमान मात्र हुन्छ। यतिखेरको अवस्थालाई असम्प्रज्ञात समाधि सिद्धिको अवस्था भनेर भनिन्छ र यो निर्वेद समाधि हो, किनकि यसमा चित्तले कुनै पनि विषयको आलम्बन गरेको छैन। चित्त नितान्त 100% शुद्ध भएर शुद्ध चित्तमा परमात्माको प्रकाश भासमान भएर रहेको हुन्छ। अन्त्यमा एकपछि अर्को र अर्कोपछि अर्को अवस्थामा अघि बढ्दै बढ्दै जाने साधकले विभिन्न चरणहरू पार गर्दै विवेक ख्यातिको अवस्थामा पुग्छ, जसलाई असम्प्रज्ञात समाधि भनेर भनिन्छ। विवेक ख्यातिको अनुभवकर्ता योग कुशल एवं जीवनमुक्त भनेर चिनिन्छ। पुरुष र चित्तको एकाकारमा बोध हुने जो अस्मिता अनुगत समाधि छ, त्यसमा नरोकिकन अघि बढ्ने हो भने पुरुष र चित्तमा भिन्नता देखाउनेवाला विवेक ख्याति रूप वृत्तिको उदय हुन्छ। विवेक ख्यातिमा पनि आत्मस्वरूप स्थिति प्राप्त भइसकेको हुँदैन। त्यो अभावलाई पुरा गर्न अझै परम वैराग्यको वृत्ति नेति नेति अर्थात् न इति न इति, अझै पुगेको छैन, अझै पुगेको छैन, अझै केही गर्नु छ, अझै केही गर्नुपर्छ भन्ने किसिमको वृत्ति अझै अगाडि बढ्छ र यसरी साधक अगाडि बढ्दै जाँदा साधनाबाट असम्प्रज्ञात समाधिको सिद्धि हुन्छ। यो अवस्था निर्बीज समाधि हो। अब यसभन्दा माथि साधकले केही पनि गर्नु छैन। हो, यस अवस्थामा पुगेपछि साधक जीवन मुक्त हुन्छ। अब फेरि मरेर मात्र मुक्त हुन्छ भन्ने कुरा उसबाट हराउँछ। ऊ जीवन मुक्त हुन्छ, जीवित रूपमै ऊ विदेह जस्तो हुन्छ, एनलाइटन्ड भयो। कुराहरू अलि जटिल जटिल छन्, यसलाई अत्यन्त कन्सन्ट्रेट गरेर सुनियो भनेदेखि मात्रै बुझिन्छ। हल्का रूपमा मात्रै सुनेर बुझिने कुराहरू छैनन्। नोट गर्दै पढ्दै गऱ्यो भने बुझिने कुरा छ, बुझिन्छ पनि। अब वास्तवमा यो त प्र्याक्टिकल विषय भएको हुनाले यो त शब्द ज्ञान मात्रै भयो हामीले यहाँबाट पढेको सुनेको चाहिँ। अब प्र्याक्टिकल विषय भएको हुनाले प्र्याक्टिसै गरेर नहेरिकन 100% बुझिने भन्ने चाहिँ यो रहँदैन, किनभने यो व्यावहारिक ज्ञान हो, व्यावहारिक विज्ञान हो योग। बाहिर सुनेको भरमा, किताबमा पढेको भरमा जानिने विषय होइन। अघि नै ध्यानको कुरामा आइसकेको छ। किताब पढेर जानेको किताबी ज्ञान भनेको भ्रम हो भनेर। पुरै सुनिसकेपछि नबुझेका कुराहरू यहाँहरूले फेरि कमेन्टमा राख्नुहुने नै छ, त्यसलाई फेरि प्रकाश पार्दै जाउँला। हरि ओम तत्सत।